अमरसिंह थापा। साथीहरू, उहाँको जन्म विक्रम सम्वत 1808 मा जनै पूर्णिमाको दिन बाघ भीमसेन थापा र उमादेवीका पुत्रको रूपमा भएको हो। भीमसिंहले पलाञ्चोकको युद्धमा वीरगति पाएपछि मारवाट अनुसार उनले पिताको स्थान लिएका थिए। साथीहरू, उनी युद्धकला, युद्धनीति र राजनीतिक दृष्टिकोणमा निकै निपुण थिए। उनी नेपाल अङ्ग्रेज युद्धका समयमा नेपालको पश्चिम किल्लाको सर्वोच्च कमान्डर हुन्। त्यसैले गर्दा उनले नेपालको राष्ट्रिय विभूति पनि भनिन्छ। उनी निर्भय, पराक्रमी, युद्धचतुर, इमान्दार र विश्वासी भएकाले राजा रणबहादुर शाहको पालामा अङ्ग्रेजहरूसँगको युद्धमा सुदूरपश्चिमाञ्चलको रक्षाको जिम्मा पाएका थिए। साथीहरू, इतिहासकारहरूको अनुसार उहाँको पराक्रम र योग्यताको अनुमान योबाट लगाउन सकिन्छ कि जति दिनसम्म उहाँ मातृभूमिको रक्षाको लागि युद्धभूमिमा रहनुभयो, कुनै पनि अङ्ग्रेज जनरलको हिम्मत भएन नेपाली भूमिमा पाइला टेक्न। साथीहरू, आज पनि उनलाई नेपालको जिउँदो बाघ मानिन्छ। उनलाई एसियाली वीरहरूसँग तुलना गरिन्छ। डडेलधुरा जिल्लाका अमरगढी नगरपालिकाको नाम पनि यिनकै नाममा राखिएको हो। अमरगढी किल्लामा यिनको यो प्रसिद्ध भनाई सहितको मूर्ति छ। प्रसिद्ध भनाई भने, म बाघको बच्चा डमरू हुँ, सिनो खाने कुकुर होइन। नेपाली व्यङ्ग्यका आदिकवि भानुभक्त आचार्य। साथीहरू, उहाँका जन्म विक्रम सम्वत 1871 असार 29 गते र उहाँको निधन विक्रम सम्वत 1925 असोज 6 गते भएको हो। नेपाली व्यङ्ग्यका ज्योति भानुभक्त आचार्य राणाकालीन सङ्कटपूर्ण अस्थिर वातावरणभित्र रामको आदर्श सृष्टि गर्ने एकमात्र मार्गदर्शक हुन्। मनुष्य जीवन र सम्पूर्ण संसारका प्रतीक जीवन र मृत्युका प्रतीक रामको राजमहलबाट वनवासका यात्राका लोकहितका निम्ति जस्तो पनि काम गर्नुपर्छ भन्ने आदर्श उनले प्रचार गरे। साथीहरू, आदिकवि भानुभक्तको बाल्यकालीन समयमा नेपालमा संस्कृत भाषाको बोलबाला थियो। त्यति बेला नेपाली भाषालाई तुच्छ सम्झिन्थ्यो, तर भानुभक्तले नेपाली भाषालाई आफ्नो शिरको ताज बनाए। भक्तको प्रबल प्रचारले गर्दा नेपाली भाषाका कारण संसारभरि नेपाली भाषीहरूका बीच भाषिक एकता कायम हुन सकेको छ। यो उनको ठूलो योगदान रहेको छ। नेपाली भाषा र साहित्यको चर्चा चल्दा सधैँ सबैले श्रद्धा र सम्मानका साथ लिने नाम हो आदिकवि भानुभक्त आचार्य। साथीहरू, यस्तो भनिन्छ कि राष्ट्रपिता पृथ्वीनारायण शाहले नेपालको राजनीतिक एकीकरण गरे भने भानुभक्त आचार्यले नेपाली भाषाका माध्यमबाट विविध भाषाभाषीलाई भाषिक एकताको सूत्रमा बाँधेर भाषिक एकीकरणको काम गरे। फेरि 5 बडा महाराज धीराज पृथ्वीनारायण शाह। साथीहरू, उहाँको जन्म विक्रम सम्वत 1779 पुस 27 गते बिहिबारका दिन भएको थियो। उनी नेपालभित्रको सानो पहाडी राज्य गोर्खाका राजा नरभूपाल शाह तथा रानी कौशल्यावतीका छोरा थिए। उनी रामायण, महाभारत र पछि गएर शुक्रनीतिको ज्ञान प्राप्त गरेका थिए। उनी धनुवाण, तरवारबाजी, घोडसवारी, दौड आदिमा उनी निपुण भएका मानिन्छन्। उनी शाहवंशीय राजा थिए। ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकीकृत गरी एउटै देशको सृजना गर्ने यिनी आधुनिक नेपालको राष्ट्र निर्माताका रूपमा चिनिन्छन्। राष्ट्रपिता पृथ्वीनारायण शाहले आर्थिक समृद्धिका बारेमा पनि धेरै कुरा व्यक्त गरेका छन्। मुलुक गरिब भयो भने सुरक्षित रहन सकिँदैन भन्ने उनको मान्यता रहेको थियो। Gautam Buddha, the light of Asia. साथीहरू, भगवान सिद्धार्थ बुद्ध धर्मका प्रेरणा भनेर संसारभरि बुझिन्छन्। अधिकांश बौद्ध परम्पराले उनलाई हाम्रो कल्पका एक सम्यक समृद्धका रूपमा मान्दछन्। साथीहरू, पवित्र ग्रन्थ जातक र उपनिषदको अनुसार बुद्ध भन्नाले बुद्धि प्राप्त वा अन्तिम सत्यको साक्षात्कार गरेका महामानव बुझिन्छ। साथीहरू, उहाँको पहिलो नाम सिद्धार्थ गौतम थियो। विकिपिडिया र इन्साइक्लोपिडिया ब्रिटानिकाको अनुसार उहाँको जन्म 563 ईसा पूर्व हाम्रो देश नेपाल हालको रूपन्देही जिल्लाको लुम्बिनीमा भएको थियो। उनी बाल्यकालदेखि नै गम्भीर स्वभावका व्यक्ति थिए। एक दिन दैनिकीकै क्रममा उनले बुढो रोगी मानिसलाई देखे। उनले मानिसलाई मरेको पनि देखे। यसबाट उनमा वैराग्य पैदा भयो। मानिस के कारणले रोगी हुन्छ र के कारणले बुढो हुन्छ र के कारणले मर्छ भन्ने प्रश्नको समाधान खोज्न बाबुको उत्तराधिकारमा आउने आफ्नो राज्यको परिवारको मोहमायाको त्याग गरी 25 वर्षको उमेरमा उनी एक दिन राति दरबार छोडेर निस्किए। उनी संसारको विभिन्न ठाउँमा भौतारिँदै भारतको बौद्धगया पुगे। त्यहाँ तपस्या गरे अनि बौद्धत्व प्राप्त गरे। उनी सांसारिक दुःखको जडसम्म पुगेर बुझे कि संसारमा आफ्नो भन्नु केही छैन। संसारको दुःखको जड भनेको मान्छे आफै हो। भगवान बुद्धले आफ्ना शिक्षालाई धम्म विनय भन्ने नाम दिए। विनय भन्नाले भिक्षुहरूका लागि बनाइएका नियमहरूको सङ्ग्रह बुझिन्छ भने धम्म भन्नाले दुःख मुक्तिका लागि भिक्षु र गृहस्थ सबैका लागि बुद्धले दिएका शिक्षा भन्ने बुझिन्छ। नेपालको लुम्बिनीमा आजभन्दा करिब 2600 वर्ष पहिला जन्मिएका गौतम बुद्धको ख्याति हाल विश्वभरि फैलिएको छ। आजभोलि धेरै देशका मानिसहरू एक आदर्श तत्त्वज्ञानी पुरुषका रूपमा र बौद्ध धर्मावलम्बीहरूले आफ्नो धर्मका प्रवक्ताका रूपमा गौतम बुद्धलाई निकै श्रद्धा र सम्मानको साथ पूजा गर्दछन्। बुद्धले दिएका ज्ञानका प्रभाव यसरी बुझ्न सकिन्छ कि संसारभरि 7% जुन कि आजको 500 मिलियन जनसङ्ख्या हुन्छ, लर्ड बुद्धलाई सर्वोपरि मानी श्रद्धा र सम्मानको साथ पूजा गर्दछन्। साथीहरू, कमेन्टमा भन्नुहोला, जुन देशको माटोले यति ठुला ठुला महात्माहरूलाई जन्म दिएको छ, त्यही देशमा आफू पनि जन्म पाएकोमा कतिको गर्व फिल हुन्छ।